20 महिनादेखि बलात्कारको अभियोग खेपिरहेका नेपालका चर्चित क्रिकेटर सन्दीप लामिछानेले अन्तत सफाई पाएका छन्। पेशी चढ्दै सुनवाई रोकिँदै आएको उनी विरुद्धको जबरजस्ती करणीको मुद्दामा उच्च अदालत पाटनले बुधबार सफाई दिएको छ। 5 महिना अघि अर्थात् 2080 पुस 25 गते जिल्ला अदालत काठमाडौँले अन्तर्राष्ट्रिय क्रिकेटर सन्दीपलाई बलात्कारको मुद्दामा दोषी ठहर गर्दै 8 वर्ष जेल सजायको फैसला सुनाएको थियो। उक्त फैसला उल्टाउन माग गर्दै सन्दीपले गरेको अपिललाई उच्च अदालत पाटनले सकारेको छ। अर्थात् उनलाई जबरजस्ती करणीको मुद्दामा सफाई दिएको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसला उल्टाउँदै सन्दीपलाई सफाई दिएका हुन्। मंगलबार र बुधबार दिनभरि दुवै पक्षको बहस सुने पश्चात उच्च अदालतले सन्दीपलाई निर्दोष ठहर गरेको छ।
जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भएको छ र सन्दीप लामिछाने जो प्रतिवादी कायम गरिएका थिए उनले पूर्ण रूपमा सफाइ पाएका छन्।
उहाँले सफाइ पाइसक्नु भयो होइन पूर्णत?
आजको निर्णय त्यही हो।
उहाँले खेल्न पाउनुहुन्छ त अब क्रिकेट?
नै, अब त्यो क्यानको कुरा भयो, त्यो मेरो विषय भएन, तर अदालतले सफाइ दियो।
यहाँबाट क्लिन चिट पाइसक्यो।
उच्च अदालतको फैसलामा प्रतिवादी सन्दीपलाई मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 3 को ङ बमोजिम 8 वर्ष कैद र सोही दफाको 3 को ग बमोजिम 3 लाख रुपियाँ जरिवाना र 228 बमोजिम 2 लाख रुपियाँ क्षतिपूर्ति समेत भरी पाउने गरी जिल्ला अदालत काठमाडौँबाट 2080 पुस 13 गते कसुर निर्धारण भई 2080 पुस 25 गते सजाय निर्धारण गर्ने गरी भएको फैसला मिलेको नदेखिँदा उल्टी बदर हुने उल्लेख गरिएको छ। त्यसैगरी सन्दीप उपरको वादी नेपाल सरकारको अभियोग माग दाबी नपुगेकाले आरोपित कसुरबाट सफाई पाउने ठहर उच्च अदालतको फैसलामा भनिएको छ। फैसलासँगै अदालत बाहिर प्रतीक्षारत सन्दीपका समर्थकले नाचगानसँगै खुसियाली मनाएका छन्।
आज दिएको जुन न्याय छ यो देशमा पनि कानुन रहेछ, यो देशमा पनि हामीले चाहिँ पहल गरेर गर्दा सबै कुरो पाउने रहेछौँ र विभिन्न बाई मिस्टेक त्यस्ता कुराहरू भयो होला नि हिजोका दिनमा जे भए तापनि आजका दिनमा जो न्याय आएको छ यो सर्वोच्चको हृदयदेखि म हेमसागर सिटौला सामाजिक अभियन्ता हृदयदेखि म नमन गर्दछु।
अब उठ्छ हजुर, अब यो त नउठ्ने कुरै छैन। यो हाम्रो नेपालको गहना हो। यो हाम्रो नेपालमा चाहिँ एकदम अब हाम्रो भोलि प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर सबैले सम्मान पाउनुहुन्छ। यो सम्मान भनेको चाहिँ किनभने हाम्रो प्रधानमन्त्री लगायत हाम्रो 3 करोड जनताको पनि यो हाम्रो गहना हो। यसको लागि हाम्रो जिल्लाको हाम्रो यो हाम्रो उच्चको सम्मान साथले चाहिँ उहाँलाई हामी 3 करोड जनताले धन्यवाद भन्नुपर्छ।
फैसलापछि फुरुङ्ग देखिएका सन्दीप समर्थकसँग खुसी सार्दै आफूले 1.5 वर्षपछि शान्तिको सास फेरेको प्रतिक्रिया दिएका छन्। नेपाली क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका सन्दीपले साथ र समर्थनका लागि सबैप्रति आभार व्यक्त गर्दै नेपाली क्रिकेटलाई अझै उचाइमा पुर्याउन आफू सम्पूर्ण रूपमा लाग्ने उद्घोष गरेका छन्।
1.5 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। र दोषी करार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु। नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउने।
नाबालिग बलात्कार आरोपमा 2079 असोज 20 गते पक्राउ परेका सन्दीप विरुद्ध कार्तिक 14 गते जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। 4 महिना पूर्वपक्षका लागि थुनामा बसेका उनलाई 2079 पुस 28 गते शर्तसहित सर्वोच्च अदालतले छाडेको थियो। बाहिरै बसेर मुद्दा लडेका उनी विरुद्ध जिल्ला अदालत काठमाडौँले झण्डै 14 महिनापछि फैसला सुनाउँदै 8 वर्षको जेल सजाय तोकेको थियो। 2080 पुस 25 गते जिल्ला अदालतको फैसला आएपछि क्रिकेट नै खेल्न छाडेका उनले उच्च अदालतले सफाई दिएसँगै पुनः मैदान फर्किने उद्घोष गरेका छन्। 20 महिना लामो बलात्कारको अभियोगबाट सफाई पाएसँगै सन्दीपका लागि विश्वकप खेल्ने बाटो समेत खुलेको छ। जिल्ला अदालतले दोषी ठहर्याएपछि नेपाल क्रिकेट संघले उनलाई निलम्बनमा राखेको थियो। उच्चको फैसलापछि क्यानले निलम्बन तत्काल फुकुवा गरेर टी20 विश्वकपमा खेलाउने बाटो खुलेको छ। विश्वकप cricket यही जेठ 20 गतेदेखि अमेरिकामा सुरु हुँदैछ।
Start this by Lamichhane. Googly, big appeal. And that's given. Max O'Dowd was almost walking for that one. The umpire's finger goes up. That's the first wicket. Sandeep Lamichhane.